सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। नवरात्रका महत्त्वपूर्ण दिनहरू फूलपाती, महाअष्टमी, महानवमी तथा विजयादशमीमा आवश्यक पर्ने महत्त्वपूर्ण सामग्रीहरू गरिने विशेष विशेष कार्यहरूको जानकारी विशेष यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, विक्रम संवत 2082 सालको जुन नवरात्र रहेको छ त्यो अन्तर्गत हामीलाई धेरै कमेन्टहरू आएका छन् कि फूलपातीको दिनमा के के गर्नुपर्छ, के के सामग्रीको तयार गर्नुपर्छ, महाअष्टमी भनेको के हो, त्यो दिन के के कुराहरूको आवश्यकता पर्दछ, महानवमीमा विभिन्न प्रकारका पूजा विधिहरू भनिएका छन् ती के हुन्, त्यस्तै गरेर विजयादशमीको दिनमा पनि के के आवश्यक पर्दछन् भनेर धेरै जिज्ञासा राखिराख्नु भएको छ। त्यसैको समाधान स्वरूप यो श्रृङ्खला प्रस्तुत गर्न गइराखेका छौँ। दर्शक महानुभावहरू, विशेष गरेर असोज महिनाको 13 गते सोमबार ईसवीय संवत अनुसार सेप्टेम्बर महिनाको 29 तारिकका दिनमा फूलपातीको दिन रहेको छ। दर्शक महानुभावहरू, विशेष गरेर फूलपातीको दिनमा हामीले हाम्रो देवीको स्थापना गरेको मन्दिरमा हुन सक्छ अथवा हामीले घरमै पनि स्थापना गरेका हुन सक्छौँ। उहाँ देवीहरूलाई समर्पण गर्नका लागि देवीकै रूपमा हामीले विभिन्न प्रकारका फूलपातीहरू जहाँबाट सम्भव हुन्छ त्यहाँबाट डोलीमा ल्याएर आफ्नो मन्दिरमा दुर्गा देवीलाई समर्पण गर्ने गर्दछौँ। दर्शक महानुभावहरू, अब हजुरहरूलाई फूलपातीको दिनमा के के आवश्यक पर्छ भन्ने अवश्य जिज्ञासा रहेको छ। म त्यसतर्फ प्रवेश गर्न गइराखेको छु। दर्शक महानुभावहरू, विशेष गरेर फूलपाती गर्दै गर्दा कोही कन्यालाई अगाडि लगाएर हिँड्नु उपयुक्त हुन्छ। त्यसै कारणले गर्दा एउटा अथवा तीनवटा कन्याहरू हजुरले तयार गर्नु उपयुक्त हुन्छ। त्यस्तै गरेर एउटा डोलीको आवश्यकता पर्दछ, दुईतिर दुईजनाले समात्ने। त्यसै गरेर बीचमा जुन फूलपातीहरू राख्न मिल्ने डोली हुन्छ त्यस्तो डोलीको तयारी गर्नुहोला। आफूसँग जे जस्ता प्रकारका बाजागाजाहरू छन्, ठुला मन्दिरहरूमा हो भने त अझै भव्य रूपमा गर्नुपर्ने हुन्छ, बाजागाजाहरूको तयारी गर्न सक्नुहुन्छ। त्यस्तै गरेर पूजा सामग्रीहरू पनि हजुरले तयारी गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, हामीले दैनिक रूपमा पूजा विधि प्रस्तुत गर्दै आएका छौँ। त्यस्तै दैनिक पूजा विधिका लागि पूजा कोठामा चाहिने सम्पूर्ण सामग्रीका साथसाथै हजुरले यदि जहाँबाट फूलपाती उठाउन प्रारम्भ गर्नुहुन्छ त्यहाँका स्थानीय देवताहरूलाई, त्यहाँका वृक्षहरूलाई सामान्य पूजा गर्नुहुन्छ भने त्यहाँ पनि पूजा सामग्री थोरै लिएर जान सक्नुहुन्छ। अब के के पुष्पहरू चाहिन्छ त, यानि कि फूलपातीमा नभई नहुने फूल र पातीहरू के हुन्, पुष्पहरू के के रहेका छन् ती हामी बताउन गइराखेका छौँ। कदली भनिन्छ, कदली भनेको केरा हो, डाँठ सहितको केराको पात आवश्यक पर्दछ। त्यस्तै गरेर दाडिम, दाडिम भनेको अनारको हाम्रो लोकल प्रजाति हो, त्यो दाडिमको आवश्यकता पर्दछ। त्यसको पनि सानो हाँगा हजुरले तयार गर्न सक्नुहुन्छ। अर्को कर्चुरा नाम गरेको फूल हुन्छ, त्यो फूलको पनि हजुरले एउटा थोरै तयारी गर्न सक्नुहुन्छ, यो झाल जस्तै हुन्छ। त्यस्तै गरेर धान भनिएको छ, सबैले बुझ्नुहुन्छ, धानको पनि एउटा बाला सहितको अनि तल पात सहितको धानलाई पनि तयारी गर्न सक्नुहुन्छ। बेलपत्र भन्छ, बेलपत्र हामीले अघिल्लै दिन विशेष गरेर साँझमा गएर बेलपत्रको वृक्षको फेदमा पूजा गरेर भोलि हामी हजुरलाई लिन आउँछौँ भनेर भनिसकेका हुन्छौँ। यदि हजुरले त्यो बेलपत्रको प्रार्थना गर्ने, बेलपत्रको पूजा गर्ने समय नहुँदै यो भिडियो सामग्री हेर्नुभएको छ र गर्ने सोच बनाउनु भएको छैन भने गएर गर्न सक्नुहुन्छ। कसरी गर्ने भन्ने भिडियो धर्म दर्पणमा प्रस्तुत गरिसकिएको छ। त्यस्तै गरेर हजुरले अदुवा ल्याउन सक्नुहुन्छ पातसहित। त्यस्तै गरेर समी ल्याउन सक्नुहुन्छ, अशोक वृक्ष छुट्टै छन् भने ल्याउन सक्नुहुन्छ। त्यस्तै गरेर बेसार ल्याउन सक्नुहुन्छ। त्यस्तै गरेर एउटा जयन्ती नाम गरेको पुष्प हुन्छ, त्यो जयन्ती नाम गरेको पुष्प पनि ल्याउन सक्नुहुन्छ। अर्को द्रोण नाम गरेको फुल हुन्छ, त्यसलाई ठाउँ ठाउँमा नीलकण्ठ इत्यादि नामले पनि चिन्ने गरिन्छ। यी फुलहरू हजुरले तयार गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, यिनीहरू जहाँ जहाँबाट पाइन्छन् ती लगायत यी मात्रै भन्ने होइन, आफ्नो ठाउँमा पाइने जति पनि फुलपत्रहरू रहेका छन् ती सबै देवीका स्वरूप सम्झेर टिपेर ल्याएर हजुरले देवीको मन्दिरमा अर्पण गरेर देवीका वरिपरि राखेर त्यसपछि देवीकै स्वरूप मानेर हजुरहरूले फूलपातीका दिनमा पूजा गर्दै हुनुहुन्छ। कतै कतै भोलिपल्ट अष्टमीको रात्रिमा फूलपातीको दिनमा ल्याएका पत्रहरूलाई अष्टमीको रात्रिमा पूजा गर्ने प्रचलन पनि रहेको छ। दर्शक महानुभावहरू, यो भयो फूलपाती विशेष जानकारी। यसपछि हामी महाअष्टमीमा के गर्ने त? असोज महिनाको 14 गते सेप्टेम्बर महिनाको 30 तारिकका दिनमा रहेको छ। यो मङ्गलबारको दिन रहेको छ। यो रात्रिमा कालरात्रिको पूजा गर्ने दिन पनि हो भने दिउँसोमा हामीले उनै महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपिणी दुर्गा देवीको आराधना गर्दछौँ। त्यसै गरेर हजुरहरू ठाउँ ठाउँमा आफ्ना विभिन्न प्रकारका क्रियाहरू, आफ्ना कामहरू गरेर बस्नुभएको छ। देवीका विभिन्न प्रकारका हात हतियारहरूको पूजा गर्ने पनि यो महत्त्वपूर्ण दिन हो। त्यसै कारणले गर्दा हजुरले आफ्ना घरमा दुर्गाको स्थापना गर्नुभएको छ। कसै कसैले अष्टमीबाट पनि प्रारम्भ गर्नुहुन्छ। यहाँ पूजा गर्दै गर्दा गाउँ घरमा दुर्गा थाप्ने भन्ने प्रचलन हुन्छ। त्यसमा विशेष गरेर आफ्नो घरमा दैनिक रूपमा प्रयोग हुने, अत्यन्तै धेरै प्रयोग हुने हतियारलाई चाहिँ हजुरले एकदमै धेरै त्यही दिन काट्नको लागि आवश्यक पर्ने हतियार चाहिँ केही छुट्याउन सक्नुहुन्छ, नत्र अन्य हतियारहरू सबै राखेर देवीका स्वरूप मानेर पूजा गर्नुपर्ने हुन्छ। जस्तो कि हँसिया हुन सक्छन्, कोदालो हुन सक्छन्, बेल्चाहरू हुन सक्छन्। त्यस्ता विभिन्न प्रकारका हात हतियारहरू हजुरहरूले पूजा गर्न सक्नुहुन्छ यो अष्टमीको दिनमा दुर्गाको पूजा गरिसकेपछि। त्यस्तै गरेर रात्रिको कालरात्रिको पूजा विधिमा पनि विभिन्न प्रकारका सामग्रीहरू पुरानै हुन्छन्, तर देवीको विशेष पूजा गर्दै गर्दा एउटा बेलपत्रको माला अति आवश्यक हुन्छ। हजुरले यदि सक्नुहुन्छ भने अष्टमीको रात्रिमा कालरात्रिको पूजा गर्दै गर्दा बेलपत्रको एउटा माला तयार गर्न सक्नुहुन्छ। भैरवको पूजा गर्नुपर्ने भएकाले भैरवको मूर्तिहरू, भैरवका तस्बिरहरू पनि हजुरले लिएर आउन सक्नुहुन्छ। त्यस्तै गरेर यो दिनमा पूजा गर्दै गर्दा कतै कतै सवारी साधनको पूजा गर्ने प्रचलन पनि रहेको हुन्छ। विशेष गरेर हामीले विश्वकर्मा पूजामा पनि गरेका हुन्छौँ, तर कतै कतै दुर्गाको यो अष्टमीका दिनमा आफ्ना सवारी साधनहरूको पूजा गर्ने प्रचलन पनि रहेको हुन्छ। यदि त्यस्तो प्रचलन छ भने त्यसका लागि पनि हजुरले तयारी गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यो भयो महाअष्टमीका दिनमा गर्ने कार्य, त्यसका लागि आवश्यक पर्ने सामग्रीहरू। अब हामी महानवमीको विशेष जानकारी प्रस्तुत गर्न गइराखेका छौँ। महानवमी अलि धेरै कार्य भएको, धेरै कर्महरू गर्नुपर्ने दिन हो। यो चाहिँ आश्विन महिनाको 15 गते रहेको छ, अक्टोबर महिनाको 1 तारिकका दिनमा रहेको छ। यो दिनमा विशेष गरेर हामीले स्मार्त बलि, विशेष गरेर सुरुमा सबैभन्दा पहिले दुर्गा देवीको पूजा गर्दछौँ। त्यसपछि स्मार्त बलि, यानि कि अब विशेष गरेर ठाउँ ठाउँमा बलि दिने प्रचलनहरू पनि रहेका छन्, तर हामी स्मार्त मार्गबाट अगाडि बढ्ने भएको कारणले गर्दा हामीले स्मार्त बलिलाई नै हामीले बढी ती स्मार्त बलिहरूलाई नै हामीले प्राथमिकतामा राख्ने कार्य गर्दछौँ। विशेष गरेर नरिवल, बेल, उखु, कुविन्डो, घिरौला इत्यादि विभिन्न प्रकारका सामग्रीलाई हामीले बलि दिने प्रचलन रहेको छ। त्यसै कारणले गर्दा तिनको तयारी गर्न सक्नुहुन्छ। हजुरहरूको घरमा यदि बलि नै दिने प्रचलन छ त्यो भने पनि हजुरले त्यो दिनका लागि सोच्न पनि सक्नुहुन्छ। त्यस्तै गरेर हजुरहरूले कन्या पूजा गर्नुपर्ने हुन्छ। यो महानवमीको दिनमा पूजा समापन गरिसकेपछि कन्याको पूजा गर्दै गर्दा हजुरले एउटी कन्या भए दुर्गाको स्वरूपमा, तीनवटी कन्या भए महाकाली, महालक्ष्मी र महासरस्वतीका स्वरूपमा र नौवटी कन्या भएको खण्डमा नौवटा दुर्गाहरूको नाम मैले त्यो दिनको भिडियो सामग्रीमा प्रस्तुत गर्नेछु। कसरी पूजा गर्नुपर्छ कन्याहरूको भन्ने कुरा पनि मैले अवश्य प्रस्तुत गर्नेछु। त्यसरी नौवटा दुर्गाका नाममा पनि हजुरले पूजा गर्न सक्नुहुन्छ। त्यसैले महानवमीका दिनमा नौवटा कन्या अथवा तीनवटा कन्या अथवा एउटी कन्या पूजा गर्नका लागि तयारी गर्नुहोला। त्यस्तै गरेर त्यो दिनमा हवन पनि गर्ने गरिन्छ। विशेष गरेर विधिवत रूपमा हवन गर्नलाई हजुरले गुरुजनहरू ल्याएर घरमै पूजा गर्नुपर्ने हुन्छ। तर पनि यत्रो नवरात्रको आराधना गरे म हवन गर्छु भन्नुहुन्छ भने हजुरले त्यसका लागि हवन गर्नका लागि केही दाउराहरू, त्यस्तै गरेर जौ, तिल, घिउ मिसाएको हवन गर्ने कुरा, केही घिउहरू, त्यस्तै गरेर हवन गर्ने कुनै भाँडो अथवा जुन विशेष गरेर ताउली इत्यादि हुन सक्छन्, माटोको मक्कलहरू हुन सक्छन्, त्यस्तो केही तयारी गर्न सक्नुहुन्छ। यो हवनका लागि रहेको छ। हवन गर्ने सोच बनाउनु भएको छ भने वास्तवमा हवन विधिवत रूपमा गुरुजनहरू गरेर राखेको राम्रो हो, गरेको गुरुजनहरू राखेर गरेको राम्रो हो, तर हजुरहरूले आफै गर्न चाहनुहुन्छ भने त्यो अनुसारको सोच बनाउनुहोला। त्यस्तै गरेर हजुरहरूले यो दिनमा विधिवत रूपमा दुर्गाको पूजा गरेर उहाँका हात हतियारहरूको पनि यो दिनमा पनि पूजा गर्न सक्नुहुन्छ, स्मार्त बलि दिन सक्नुहुन्छ, कन्याहरूको पूजा गर्न सक्नुहुन्छ। यो रहेको छ नवमीका दिनमा महानवमीमा गर्ने विशेष कार्य। अब विजयादशमी त हामी सबैलाई थाहा छ, टीका ग्रहण गर्ने दिन हो। यो दिनमा हामीले अपराजिता नाम गरेकी देवीको पूजा गर्दछौँ। अपराजिता नाम गरेकी देवीको पूजा गर्न दैनिक रूपमा आवश्यक पर्ने सामग्रीहरू हामीले यो दिनमा पनि तयार गर्छौँ। त्यस्तै गरेर गाईको गोबरहरू यो आवश्यक पर्छ। यदि हजुरले सुरुमा अब आफ्ना पञ्चाङ्गहरूलाई समर्पण गर्दै गर्दा घरहरूमा लगाउँदै गर्दा गाईको गोबरमा टीका लगाउने प्रचलन रहेको हुन्छ। त्यस्तै गरेर हजुरहरूको यो दिनमा अब टीकाहरू लगाउनका लागि ठुला ठुला टीकाहरू राख्ने भाँडाहरूको आवश्यकता पर्ने भयो, जमराहरू काट्नका लागि त्यही अनुसारका हात हतियारहरूको आवश्यकता पर्ने भयो। दशैंको दिनको धेरैजसो जानकारी हजुरहरूलाई रहेकै हुन्छ। तर मैले दुईवटा महत्त्वपूर्ण कुरा भन्नुपर्नेछ। उनीहरूलाई त्यो दिनमा चाहिने अक्षताहरूको मैले टीकाको कुरा भनिराख्नु परेन, तर हजुरले 9 दिनसम्म आराधना, 10 दिनसम्म आराधना गर्नुभएको छ भने त्यो व्रतको पूर्णताका लागि पूर्णपात्र दान गर्नुपर्ने हुन्छ। तपाईँले सक्नुहुन्छ भने कुनै गुरुजनहरूलाई दिने, नत्र आफ्नै ज्वाइँ भान्जा भान्जी इत्यादि जसलाई पनि दिन सक्नुहुन्छ। हजुरले एउटा पूर्ण पात्र, एउटा कुनै टपरी अथवा डालीमा पूर्ण रूपमा चामल भरेर त्यहाँमाथि फल, त्यहाँमाथि द्रव्य, त्यहाँमाथि जनै, त्यहाँमाथि सुपारी, त्यस्तै गरेर यस्तै सामग्रीहरू राखेर घिउ इत्यादि राखेर हजुरले दान गर्नुपर्ने हुन्छ। म त्यो दिनमा कसरी दान गर्ने भनेर सङ्कल्प विधि पनि हजुरहरूलाई बताउनेछु। त्यो सम्पूर्ण कुराहरू हजुरले धर्म दर्पणबाट दैनिक रूपमा प्रस्तुत गरिएका सामग्रीमा हेर्न पाउनुहुनेछ। त्यस्तै गरेर त्यो दिनमा हजुरले दक्षिणा सङ्कल्प गर्नुपर्ने हुन्छ। दक्षिणा सङ्कल्प भनेको अब आफ्ना गुरुहरूलाई दिनका लागि, आफ्ना घरमा आउने इष्टमित्रहरूलाई दिनका लागि दिने जुन दक्षिणा रहेको छ त्यो दक्षिणालाई बिहान पूजा गर्न सक्नुहुन्छ। अझ सम्भव हुन्छ भने त हजुरले खुद्रा पैसाहरूलाई बिहान पूजा गरेर त्यसपछि हजुरले हरेक व्यक्तिलाई दिने दक्षिणामा त्यो समावेश गर्दै दिनुभयो भने पनि उत्तम हुन्छ। दर्शक महानुभावहरू, मैले आजको यस श्रृङ्खलामा हजुरहरूले जो जो जिज्ञासा राख्नुभएको थियो ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गरेको छु। ती विशेष सामग्रीहरू, विशेष विवरणहरू यहाँ प्रस्तुत गरेको छु। यी हरेक दिनमा कसरी पूजा गर्ने ती पूजाका विधिहरू धर्मदर्पणका माध्यमबाट हरेक वर्ष जस्तै यस वर्ष पनि प्रकाशित अवश्य हुनेछन्, भिडियोका रूपमा आउनेछन् भने दैनिक रूपमा गर्ने पूजा विधिहरू, त्यस्तै गरेर दैनिक रूपमा गर्ने देवीका मन्त्र पाठ, चण्डी पाठहरू, देवीका महात्म्य प्रवचनहरू धर्मदर्पणबाट प्रस्तुत भइराखेका छन्। त्यसै कारणले गर्दा ती सामग्रीहरू हेरेर पनि पुण्य लाभ लिनुहोला। धर्मदर्पणलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। त्यस्तै गरेर यो सामग्री यदि उपयोगी लागेको छ भने आफ्ना जो आफन्तजनहरू हुनुहुन्छ उहाँहरूसँग पनि सेयर गरेर हजुरले पनि केही योगदान दिन सक्नुहुन्छ धार्मिकताको अथवा आध्यात्मिक लाभ लिने बाटोमा। हवस् त दर्शक महानुभावहरू, हजुरहरूका सल्लाह सुझाव अनि प्रतिक्रियाहरू कमेन्ट बक्समा राख्नुहुनेछ भन्ने आशा राख्दै अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार।